Hi, guten Tag, das bin ich hier, Lehrer Dr. Prakash Basnet, wieder mal here. Okay, heute lernen wir Verben und Personalpronomen. Heute ist es der Montag, आज के हो मन्डे हो अनि डेट कति हो 31 मार्च 2025 भइहाल्यो। भर्बेन भनेको भर्ब्स भइहाल्यो, पर्सनल प्रोनोमेन भनेको के हो त प्रोनाउन हो। हेर्नुहोस् त, अब यससँग के लाग्छ भोनेन, कमेन र हाइसेन अनि जाइन भर्बको हामीले कन्जुगेसन यो प्रोसेसलाई कन्जुगेसन भन्छौँ। अहिले हामी सिङ्गुलर भर्बको प्रोनाउन मात्र ल्याएको छौँ, प्लुरल प्रोनाउन चाहिँ अब हामी बिस्तारै पढ्छौँ। जस्तो हेर्नुहोस् त, भोनेनको के हुन्छ, इसमा भोने हुन्छ, जीमा भोनेन लास्टमा इएन लाग्छ, डुमा फेरि के लाग्छ एसटी बोन्स तिमी बस्छौ भनेको, एरजिएस फेरि भोन्ट ऊ बस्छ, उनी बस्छिन्, यो त्यो बस्छ भनेर भनेको है। सिमिलरली कोमेनको हेर्नुहोस् त, लास्टमा इएन हुन्छ, यो कोम चाहिँ सेमै हुन्छ, यो इएनमा चेन्ज हुने हो। यसमा के हुन्छ कोमे हुन्छ, लास्टमा ई लाग्छ, मतलब म आउँछु भनेको। जीको कमेन भयो तपाईँ आउनुहुन्छ भनेको, डुको कम्स लास्टमा एसटी लाग्छ, तिमी आउँछौ भनेको, एरजिएस कोम भनेको चाहिँ ऊ आउँछ, उनी आउँछिन्, यो त्यो आउँछ भनेको है। सिमिलरली हाइसेनको हेर्नुहोस् त, इसमा हुन्छ हाइसे, जीमा फेरि के हुने भयो हाइसे नै हुने भयो, डुमा के हुन्छ हाइस्ट हुन्छ र एरजिएसमा फेरि के हुन्छ हाइस्ट हुन्छ। अब जाइन भर्ब भनेको चाहिँ कस्तो त इजामार भर्ब भइहाल्यो। जाइनको सिङ्गल मिनिङ चाहिँ टु बी भन्ने हुन्छ होइन। अब यसमा के हुन्छ हेर्नुहोस् त बिन हुन्छ, जीमा के हुन्छ जिन हुन्छ। हामीले अगाडि नै पढाएको थियौँ, जिन्जी बेराइट, जिन्जी फर्टिस, बिस्टु बेराइट, बिस्टु फर्टिस होइन, यो बिस्ट भइहाल्यो। अब एरजिएससँग इस लाग्छ, त्यो पनि is भइहाल्यो। ओके, ल यति कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो। यो पछि चाहिँ हामीले त्यो अर्को एक्सर्साइज गर्न सक्छौँ यति जानेपछि है। अब डीको एक्सर्साइजहरू त सेम त्यही भयो। इसमा के हुन्छ हाइसेनको हाइसे भयो, यसमा ई लाग्छ लास्टमा हो। डुमा हेर्नु त के हुने भयो हाइस्ट हुने भयो, टी लाग्ने भयो लास्टमा है। एरजीको के हुने भयो हाइस्ट हुने भयो। हामीले एस पनि राखेको थियो, अब जी ठिक छ, एस पनि हामी बिस्तारै पढिहाल्छौँ। जीमा फेरि के हुन्छ हाइसेन हुन्छ, भनेपछि जीमा के लाग्छ त लास्टमा इएन लाग्छ है त। यहाँ चाहिँ यो भर्बलाई स्मल लेटरमा लेख्दा बेटर हुन्छ, किनकि हामीले कुनै सेन्टेन्स लेखिरहेको छैन। यो भर्ब सेन्टेन्सको स्टार्टिङमा आयो भने त क्यापिटलै हुन्छ होइन, तर यहाँ चाहिँ स्मल लेख्नुहोस् है, किन हामी we are not writing a sentence. अब यसको के हुन्छ भने त भोने हुन्छ, मतलब म बस्छु भनेको। डुमा के हुन्छ बोन्स लास्टमा एसटी हुन्छ, तिमी बस्छौ भनेको। एरजीमा के भयो भोन्ट भयो, ऊ बस्छ उनी बस्छिन् भनेको। जीमा फेरि भोनेन भयो, तपाईँ बस्नुहुन्छ भनेर भनेको है त। जस्तो यो भर्बका कन्जुगेसन है, पछि हामीलाई डिटेलमा पढिहाल्छौँ। जस्तो अब जाइनको इस बिन हुन्छ, डुमा बिस्ट हुन्छ होइन, एक्सर्साइज गरेको थियौँ हामीले। अब हेर्नुहोस् त नम्बर ईमा अब यसलाई नै युज गरेर हामीले एक्सर्साइज गर्छौँ कि यसको एप्लिकेसन हो। एर्गेन्सेन भनेको कम्प्लिट भइहाल्यो होइन। अब जस्तो पाउल कम्ट आउस ओस्टराइस भनेको छ, हेर्नु न, पाउल कहाँबाट आएको त अस्ट्रियाबाट। अनि के छ त अब पाउलको ठाउँमा के आयो एर आयो कि एर भोन्टिन इन्स, ए पाउलको सट्टामा एर आयो, पाउल कम्ट आउस ओस्टराइस भनेको छ, पाउलको सट्टामा एर आयो है, पाउलसँग के लाग्यो। अब सिमिलर नम्बर टूमा हेर्नुहोस् त, we heist to भन्छ नि त, यसको एन्सर के छ मारिया उन्डु भनेको छ नि त। हाइस्ट भनेपछि डु आइहाल्यो एन्सरमा, फेरि त्यहाँ उन्डु भनेको छ नि, त्यही भएर डु आयो क्या। अब यहाँ क्वेसन आउला एर भन् त हुन्थ्यो नि, किन डु हुन्छ भने एन्सरले बताउँछ नि त, मारिया उन्डु भनेको छ नि त, मारियालाई सोधेर चाहिँ we heist to भनेर बुझ्नु पऱ्यो हो। नम्बर थ्रीमा छ दास is Claudia, Claudia भनेपछि सी भयो हो क्या, त्यही भएर जी कम टाउस डोइसल्यान्ड, यो जीको मिनिङ चाहिँ यहाँ सी हो ल, क्यापिटलमा लेखिएको छ तर जीको मिनिङ चाहिँ सी हो। अब सेन्टेन्स स्टार्टिङ भनेर क्यापिटल लेख्यो, अब यो यु हो कि ऊ भनेर कसरी बुझ्ने त भर्बले थाहा हुन्छ नि त। यदि जी तपाईँवाला जी भयो भए कमेन हुन्थ्यो, तर यहाँ कोम्ट छ नि त हो क्या। नम्बर फोरमा हेर्नुहोस् त भो भोनेन भनेको छ, अब के लाउनु पऱ्यो जी लाउनु पऱ्यो, उन ब्यारिन उन्जी भनेर त एन्सर भनेकै छ नि, त्यसले हामीलाई सजिलो गरेको के लेख्ने भन्नलाई। ओके, नम्बर फाइभमा हेर्नुहोस् त हालो स्पिन लुइजा, अब बिनसँग के लाग्छ त इस लाग्छ ओके, त्यही भएर हामीले स्पिन लुइजा भनेर लेख्यौँ है त। Okay, now we are doing exercise number 4 को एफ अफगाब फेयर एफ। यसमा के भन्छ हेर्नुहोस् त, ओर्नेन जी चु नोटिएरेन जी भनेको छ कि, मतलब त्यसलाई के गर्नुहोस् अर्डरमा राख्नुहोस् अनि नोट डाउन गर्नुहोस् भनेको छ कि। जस्तो हेर्नुहोस् त यहाँ यो के भन्छ, यहाँ एउटा ऊ छ है, यो के हो, यो तपाईँको भिजिटिङ कार्ड हो, बेजुक्स कार्ड भिजिटिङ कार्डै भन्छ जर्मनमा होइन। अब हेर्नुहोस् त बेनयामिन है, अब इङ्ग्लिस नेम भए बेन्जामिन हुन्थ्यो भने जर्मन भएर बेनयामिन भयो। यो बेनयामिन के हो, फरनाम जुन गरेको छ यहाँ काटिदिएको पनि छ है। अब त्यसपछि भन्छ स्मिट भनेको के हो त नाखनामे हो, त्यो स्मिटको सिधा लाइनमा नाखनामे भनेर लेखिदिनुहोस् है। अब मार्क स्ट्रास फुन फुन फेर्चिस भनेको छ नि, यो भनेको चाहिँ स्ट्रिटको नाम हो, त्यहाँ तपाईँले के लेखिदिनु पर्यो स्ट्रास भनेर लेखिदिनुहोस् ओके। अब पोस्ट लाइट चाल पिएलजेड भनेको हामीले पहिला पनि डिस्कस गरेको छ, पिएलजेड भन्छ है जर्मनमा चाहिँ, पिएलजेड लेख्यो। यो भनेको पोस्ट लाइट चाल पोस्टल कोड हो। जर्मन बर्लिनको पोस्टल कोड रहेछ आइन्स च्वाई नुल फेयर ड्राइभ भनेको 102 443 रहेछ है। अब हेर्नुहोस् त यसको मुनि जाउँ, अब के भनेको छ?
टिएल टेल भनेको छ नि, यो भनेको के हो त? टेलिफोन नम्बर हो। यहाँ टेलिफोन नम्बर भनेर लेखिदिनुहोस् है। अब मोबिल भनेर नुल आइन्स जिबेन च्वाई लेखेको छ, अनि त्यो गरेर फेयर सेभेन फेयर जिबेन ड्राई आक च्वाई नोइन आक्ट फेयर लेखेको छ। यो के भयो त? ह्यान्डी नम्बर भइहाल्यो। ओके, सिमिलर इमेलमा यस्तो info@bsphoto.de भनेको छ नि, यो के हो? इमेल एड्रेस भइहाल्यो। ओके, सिमिलरली अब bbb.bsphoto.de भनेको यो चाहिँ वेबसाइट भइहाल्यो चाहिँ है। ल, अब मार्क स्टार फुन फेयर चाहिँ यो चाहिँ के हो? हाउस नम्बर भइहाल्यो। ओके, 45 भनेको चाहिँ हाउस नम्बर यो अलरेडी गरेकै छ, यो पोस्टलाइट चाल पनि गरेकै थियो होइन त। अब बर्लिन भनेको चाहिँ स्टार्ट वर्ड के हो? स्टार्ट वर्ड भनेको सिटी प्लेस भनेको हो, या त्यो पनि अलरेडी गरेकै छ स्टार्ट वर्ड होइन त। ल, यो एक्सर्साइज यसरी नै गर्ने हो है त। ल, यस machen wir Aufgabe 4 के है त, फोरको जीको एक्सर्साइज अब हामी गर्दैछौँ। जस्तै यहाँ के भनेको छ? Ihre Daten भनेको चाहिँ यो डाटा के, Daten भनेको डाटा, Ergänzen Sie das Formular भनेको अब चाहिँ आफ्नै ऊ राखेर तपाईँले यो फर्म फिलअप गर्नु पर्यो कि के को फर्म भर्दै हुन्छ त? Sprachschule Zentral, Sprachschule भनेको ल्याङ्ग्वेज स्कुल, सेन्ट्राल भनेको सेन्ट्रल भनेको है, Anmeldung भनेको के हो त? रेजिस्ट्रेसन है, यसको रेजिस्ट्रेसन फर्म तपाईँ भर्दै हुनुहुन्छ है त। ल, Vorname भनेको फर्स्ट नेम हो, जस्तो यसमा मैले मेरो आफ्नै नाम लेखेँ श्री प्रकाश भनेर होइन, किनकि अब आफ्नै नाम लेख्नु भनेको छ नि त, आफ्नै डाटा दियो। जस्तो नाखनामेमा चाहिँ मेरो नाम बस्न्यात भयो, सरनेम मेरो बस्न्यात हो। ओके, अब स्ट्रास भनेको स्ट्रिट, मेरो घरको गल्लीको नाम के आदर्श गल्ली 86/5 हो है मेरो है, यो चाहिँ गल्लीको नम्बर हो होइन, घर नम्बर 86/5, गल्लीको नाम आदर्श गल्ली हो मेरो है। पोस्टलाइट चाल, पोस्टल कोड भनेको 4446 00 काठमाडौँ भनेको काठमाडौँको पोस्टल कति हो? 44600 काठमाडौँ, त्यही लेखेँ मैले। अब टेलिफोन नम्बर भनेको चाहिँ मेरो घरको नम्बर कति हो? +977 चाहिँ कन्ट्री कोड के अरे भइहाल्यो होइन, अनि फेयर डोपेल आइन्स डोपेल फेयर ड्राइभ फेयर भनेको भइहाल्यो। अब ह्यान्डी नम्बर, मेरो ह्यान्डी नम्बर यो भइहाल्यो 9841660791, जुन कुरा मैले डिस्क्रिप्सनमा पनि लेखेको हुन्छु, मेरो वाट्सएप यही नम्बरमा छ होइन। मेरो इमेल एड्रेस चाहिँ यो basnyatsriprakash@gmail.com है त। ल, तपाईँले केही क्वेसन छ भने कमेन्टमा अथवा मेरो यो मोबाइल नम्बरमा उ गर्न सक्नुहुन्छ है त। ल, अब यच machen wir Aufgabe 5 5 त 4 5 को एक्सर्साइज हामी गर्दैछौँ। अब लाइफको एक एक्सर्साइजमा चाहिँ हेर्नुहोस् त के छ भने अप्सन यहाँ तल दिएको छ, हेर्नुहोस् न, यो उल्टो छ, यहाँ हाइसेन हाइसेन जाइन यस्तो छ है। अप्सन यसरी यहाँ उल्टो दिएको छ, हेर्नुहोस् त यसरी दिएको छ, यसलाई मैले हाइलाइट गरिदिएँ। अब यही अप्सन नम्बर 1मा तपाईँले हाइसेन नै युज गर्नु पर्यो, नम्बर 2मा हाइसेन र जाइन युज गर्नु पर्यो, नम्बर 3मा भोनेन, त्यही कुरा भनेको छ कि यहाँ है। यसको हेडलाइनले के भन्छ भने जस्तो Ergänzen Sie die Verben in der richtigen Form भनेर जुन त्यो भर्ब दिएको छ त्यसलाई तपाईँले राइट फर्ममा लेख्न पर्यो है त। जस्तै नम्बर 1मा के छ, mein Name ist Beate Müller und wie heißen Sie भनेर भनेको छ हो। जीसँग के लाग्ने भयो हाइसेन, नम्बर 1मा के हो भने चाहिँ हाइसेन भर्ब युज गर्ने देखिन्छ नि होइन, उल्टो भन्ने किताब घुमाएर हेर्नुहोस् न, मैले घुमाएर देखाएको थिएँ त्यसरी नै है। नम्बर टूमा चाहिँ के युज गर्नु भनेको चाहिँ कि हाइसेन कि जाइन भर्ब युज गर्ने भनेको छ कि हो, त्यही भएर नम्बर टूमा इस हाइसे बिन एमा राइटर भएर भयो है। नम्बर त्यसपछि हेर्नुहोस् त लगतै भोनेन भर्ब युज गर्ने भनेको छ टूमा, इस भोने इन बर्लिन उन्डु भयो, इससँग चाहिँ के भन्छ भोनेन लाग्छ नि त होइन, भोने लाग्छ लास्टमा इ लाग्छ, त्यही भएर। अब फेरि के युज गर्ने भने चाहिँ फेरि कमा गरेर फेरि भोने नै युज गर्ने भनेको छ, त्यही भएर के हुने भयो यहाँ भोन्स टू भयो नम्बर टूमा। अनि एन्सर के छ जस्तो जाल्सबर्ग भयो है त। ओके, अब नम्बर थ्रीमा जाउँ। नम्बर थ्रीमा के युज गर्ने भनेको छ हेर्नुहोस् त यहाँ नम्बर थ्रीमा चाहिँ कोमेन दुइटै ग्याप छ, दुइटै ग्यापमा कोमेन युज गर्नु भनिरहेको छ क्या नम्बर थ्रीमा चाहिँ है त। अब हेर्नुहोस् त बोयर कोमेनजी भनेको छ aus England, okay, nine is komme aus Australia, त्यो दुईवटा ठाउँमा हामीले कोमेन युज गरेको गरेनौँ, त्यो त कोमेन कोमेन भनेको त गऱ्यो है। नम्बर फोरमा चाहिँ एउटा ग्यापमा कोमेन भन्छ, अर्कोमा भोनेन भनेको छ, त्यही भएर के गर्नु पर्यो das ist Paolo er kommt aus Italien und wohnt er भनेको छ हो, एयरसँग के लाग्ने भयो एयर भोन्ट एयर लाग्ने भयो, त्यही भएर तपाईँको भोन्ट भयो त्यहाँ। ओके, अनि इन रोम भयो, रोम भनेको इटालीको क्यापिटल सिटी ROME Rome भन्छौँ इङ्ग्लिसमा चाहिँ हामी है। अब हेर्नुहोस् त यो Nummer Aufgabe 4 B या Seite page number 11 को 5 को बी को हेर्नुहोस् त एक्सर्साइज के गरी गर्ने, Schreiben Sie die Sätze und die Fragen richtig in die Tabelle भनेको छ क्या। यो क्वेसन यो सेन्टेन्सहरूलाई चाहिँ राइट फर्ममा टेबलमा लेख्नु भन्छ। जस्तो नम्बर 1 भन्नु इन बर्लिन भोन इस भनेको छ नि त होइन, यो के भयो हेर्नुहोस् त लास्टमा फुल स्टप छ भने चाहिँ आउस सागे चार्ज भयो, स्टेटमेन्ट भयो नि होइन। त्यही भएर हेर्नुहोस् त के भन्नुभयो इस Wohne in Berlin भयो क्या। नम्बर टूमा के छ भने जी हाइसेन we भनेको छ नि। नम्बर टूको चाहिँ जस्तो के भन्नु we हाइसेन जी हुने भयो, यो चाहिँ के हो बेफ्राग भयो क्या, we हाइसेन जी भयो हो। नम्बर टूमा थ्रीमा जाउँ त, जाइन छ, भेयर छ, डु छ। यो तपाईँहरू आफूले चाहिँ ट्राई गर्नुहोस् है त, ट्राई गर्नुहोस्। अनि नेक्स्ट भिडियोमा म यसको गर्छु होइन। तपाईँले केही कुरा बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यही भइहाल्यो है, वाट्सएप नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ मलाई है त, अथवा म्यासेज कल जे पनि गर्न सक्नुहुन्छ। केही बुझ्नु भएको छैन भने उ गर्न सक्नुहुन्छ है। यदि क्लासको लागि तपाईँहरू इच्छुक हुनुहुन्छ भने पनि त्यही नम्बरमा तपाईँ गर्न सक्नुहुन्छ है त। ओके, डाङ्ग या das ist alles für jetzt, alles für heute, auf Wiedersehen, bis bald.